गर्न कोसिस गरेको छ। यो सरकारी प्रक्रिया अनुसार गर्नुपर्छ, कसरी त्यो यो सबै कुराहरू विधिहरू यहाँ तयार गर्नुभएको एकदमै यो त एकदम ट्रेन व्यवस्थित भइरहेको ठाउँमा, अब खुल्ला अवस्थामा, कुनै किसिमको चाहिँ रोगको सङ्क्रमणको कुरा नभएको अवस्थामा चाहिँ अलिक सहज हुने रहेछ। अब अहिले यति मान्छे मिटिङ बस्नु पनि यो वास्तवमा विपरीत हो, यो लकडाउनको विपरीत हो। यहाँ एकजना मान्छे पोजिटिभ भए भए सायद यहाँ मान्छे आधा पनि आउनुहुन्न थियो होला। अनि भोलिदेखि फेरि मान्छे त्यो कति चाहिँ भागाभाग स्थिति हुन्छ। अहिले चाहिँ छैन कि क्या भनेर बिर्सिएर बनाएको जस्तो कतिपय कुरा यो एउटा प्र्याक्टिसको लागि एउटा मोडल, एउटा पाइलटिङ गर्नको लागि बनाइएको कार्यक्रम हो जस्तो लाग्छ मलाई। यही अनुसार नेटवर्कमा जाने कुरा यो अवस्थामा एकदमै गाह्रो छ, तर एकदमै जान सके एकदमै राम्रो हो। तर पनि वडामा कमिटी बनेको छ, वडामा जिम्मा लगाएर काम त अलिअलि गर्नै भएको छ उहाँहरूले। त्यो सबै उपसमितिको नाममा अब माइनोटिङ गर्ने, त्यसलाई जिम्मा दिने, त्यो फेरि त्यो त तलबीवाला होइन, हाम्रो त कमान्ड गरेर चल्दैन, ऊ त भोलिन्टियर, सोसियल भोलिन्टियर हो। त्यस कारण त्यो ठ्याक्कै भने जस्तो कुरा प्रभावकारी हुन चाहिँ एकदमै गाह्रो छ। तर अब समस्या आउँदाखेरि यो एउटा नेटवर्क, एउटा पाइलटिङको रूपमा यहाँले तयारी गर्नुभएको यो सङ्गठन स्वरूपलाई चाहिँ हामी सबैले यसलाई मनन गरेर यसैको आधारमा चाहिँ यही अनुसार बन्नुपर्छ, ठ्याक्कै बन्नुपर्छ भन्ने कुरा चाहिँ अहिले तत्काललाई त्यसरी नजाओस् र यसलाई आधार मानेर वडामा चारवटा मुख्य गरी खाद्य, सञ्चार, स्वास्थ्य र सुरक्षा चारवटा कुरामा चाहिँ अलिक जिम्मेवार भएर कमसेकम दुई दुईजनालाई मात्रै जिम्मा लगायो भने त्यो चाहिँ अलिकति प्रभावकारी हुनसक्छ कि भन्ने कुरा गर्न सकिन्छ। र अब सेनाले आफ्नो खालको एउटा नेटवर्कबाट, आफ्नो बुझाइबाट, आफ्नो एउटा ट्रेन चाहिँ एकदमै सजिलो होला। तर आम मानिसको प्रवृत्ति के छ भने अहिले हामीले चामल बाँड्न थाल्यो भनेदेखि त्यो कुपन सुपन मतलब छैन, आएर भिड गरेर त्यहाँ चाहिँ एक नम्बर वडामा त्यहाँ झगडा गरेर बाहिर भिड बसेर हल्ला हल्ला भइरहेछ। त्यो बाँड्ने कुरा यस्तो गाह्रो भइरहेछ। बाहिर निस्क्यो भने फेरि अब हाम्रै मान्छेहरू पनि कतिपय बाहिर निस्किँदाखेरि समस्यामा परेका छन्, कतिपय कार्यालयमा पनि परेका छन्। एकैचोटि तरकारी बजार आउँछ, त्यहाँ अब विविध समस्या छ। फिल्डमा काम गर्ने कुरा चाहिँ ठ्याक्कै नेटवर्कलाई सङ्गठन ढाँचा अनुसार जान सकिँदैन। त्यस कारण अब यही गर्न परिहाल्छ, ठ्याक्कै यही न कसरी गर्ने भनेर आत्तिन चाहिँ परेन। 3 नम्बर 4 नम्बरमा उहाँले पाइलटिङको रूपमा अलिकति सुरुवात गर्ने कोसिस गर्नुभएको छ। हाम्रो बुढानीलकण्ठ नगरपालिकामा पनि यो गर्दा प्रभावकारी हुन्छ कि के हुन्छ भनेर यति धेरै मान्छेलाई राखेर यो बेला छलफल गरियो। यो प्रस्तुतिको लागि एकदमै यहाँ तयारी गर्नुभएको छ, छलफल गर्नुभयो, हामीले हेऱ्यौँ पनि, त्यो सबै फोटोकपी गरेर बाँडेका पनि छौँ। त्यसलाई आधार मानेर हाम्रो आफ्नो अहिले कार्यक्रम गरौँ। अब अहिलेसम्म हामी अलिकति सुरक्षित छौँ भन्ने अनुमानको आधारमा हामी चाहिँ अलिकति खुल्ला जस्तो महसुस गरिरहेछौँ। दुई चारजना अलिक सङ्क्रमित बढ्यो भने यो एकदमै जटिल छ। त्यस कारण हरेक वडाले यो चारवटा कुरालाई ध्यानमा दिएर सुरक्षा, स्वास्थ्य, सञ्चार, सुरक्षा र त्यसपछि खाद्य। अहिले खाद्य सबभन्दा हाम्रो राहतले आहार बनाउला जस्तो स्थिति भइरहेको छ। स्वास्थ्य हाम्रो मेडिकलले गरिरहेकै छ, किनभने हस्पिटलमा त उपचार गरेन भन्छ, अब त्यसै फिर्ता पठायो भन्छ। अपरेसन गरेको बिरामीलाई ल्याएर स्वास्थ्य चौकीमा चाहिँ त्यो गर्नु परिरहेछ, ड्रेसिङ गर्नु परिरहेछ। ठुला ठुला हस्पिटलले त नहेरिरहेको अवस्थामा अब यो चाहिँ स्वास्थ्य टिम चाहिँ पिपी नभई पनि बस्दै बस्दैन भनेर भने हामी दुई दुईवटा पठाएको, पिपी नभई त हामी जाँदै जाँदैन भन्यो। अहिले चाहिँ अलिकति कोरोना सकिया हो कि जस्तो भए हुनाले अलिकति मान्छेहरू अलि हल्का भएको छ। त्यस हुनाले यस्तो प्रस्तुति यति बनाएर यति धेरै जानकारी हामीलाई दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यो समाधान गर्न गाह्रो छ। नेपाली सेनालाई हामी सबै ठाउँमा समावेश गर्न सक्दैनौँ, सशस्त्र त छँदै छैन। भोलिन्टियर निस्क्यो भनेदेखि हामी त लकडाउन गर्नै हुन्न, निस्किनै हुन्न भन्ने अवस्था भएको हुनाले यहाँहरूको प्रस्तुतिले एकदमै त्यसलाई मध्यनजर गरी यी चारवटा कुरामा ध्यान दिने गरी सबै वडाले आफ्नो ठाउँमा योजना बनाएर यो राहत बाँड्ने कुरामा हामी लागेका छौँ। सङ्कलन गर्न एकदमै गाह्रो भएको छ। अहिले हामीसँग 15,000 नामहरू सूचीहरू तयार भएको छ एउटा नगरपालिकामा। त्यो 15,000लाई चाहिँ चामल कहाँबाट ल्याउने, कसले प्याकिङ गर्ने, त्यहाँ चाहिँ सबैजना बसेर एकै ठाउँमा बसेर गर्न पनि हुँदैन भनिरहेछ। अनि त्यो बाँड्न आउँदाखेरि सबैजना आउने, अब डेरा बस्ने सबै आम मान्छेलाई बाँड्ने कुरा त गाह्रो हो। हाम्रो चाहिँ घरधुरी सङ्ख्या झन्डै झन्डै घरधुरी सङ्ख्यामा आउने स्थिति भएको हुनाले ठ्याक्कै त्यसलाई कपी गरेर एकदमै व्यवस्थित गर्ने, त्यो चाहिँ पिपल्स लिबरेसन आर्मी चाइनामा चाहिँ ठ्याक हरेकलाई घर घरमा त्यो लक गरिदिन्छ। बाहिरको त्यो 50 तले बिल्डिङ लक गरेपछि त्यो भित्र चाहिँ खाना चाहिँ कसलाई के के चाहिने हो, भेज ननभेज त्यसरी पुर्याउने उनीहरूको सिस्टम, त्यो अनुशासन, त्यस्तो खालको अब अवस्था हाम्रो छैन। त्यस कारण हाम्रो अलिकता ठ्याक्कै गर्न सकिँदैन कि भन्ने लागेको छ र सबैलाई, किनभने यति धेरै नाम यहाँ छलफल गरिरहेको छौँ।
यसमा यी चारवटा कुरालाई यहाँले दिएको यो निर्देशनलाई पनि हामीले चाहिँ हाम्रो चाहिँ योजनामा राखेर सबै वडाले यो राहत बाँड्ने कुरालाई अलिकति प्राथमिकता दिनुपर्छ। आज एकजना मान्छेले मुद्दा हाल्यो यो स्थानीय तहले राहत बाँड्दैन भनेर, अहिले तत्कालै अहिले चाहिँ मन्त्रालयले तपाईँहरूलाई राहत के के गर्दै हुनुहुन्छ भनेर फोन गरिरहेको छ। आजै सरकारले कारण देखाउ आदेश जारी गरे हुनाले आजै जवाफ दिनुपर्ने छ। त्यसमा हामीले सूची बनाएको सूचीलाई कसरी चाहिँ भोलि चाहिँ फेरि चामल कोहीले चाहिँ 1500मा देला, कोहीले 1400मा देला, अब चामलको क्वालिटी फरक फरक हुन्छ, एउटै गर्न सकिँदैन। त्यसले गर्दाखेरि फेरि त्यही 50 पैसा चाहिँ कमिसन खायो भनेर भोलि अख्तियारमा हालेर चाहिँ गयो भनेदेखि चामल कसले बाँड्ने, कर्मचारीहरू चाहिँ काहीँ पनि सहयोग नगर्ने, तपाईँहरू पनि सहयोग गर्नुहोस् भन्ने, र कर्मचारीहरू धेरै छँदै छैन, फेरि बिदा भइरहेको अवस्था भएको हुँदा एकदमै जटिल छ। सबैले हामीले चाहिँ अब बुढानीलकण्ठ नगरपालिका अथवा टोखा नगरपालिकामा हाम्रो उस्तै उस्तै छ, 1400देखि 1500 रुपियाँमा।